नमस्ते, यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। आज म चाहिँ नि एकदम सजिलो खाना खान गइरहेको छु मुकबाङको लागि। मलाई त्यति यो बनाउन आउँदैन हैन, कता कता पिठो पनि छ, तर मन पनि भएको हुनाले ढेँडो अनि टमाटर, यो लोकल टमाटरको अचार अनि यो पाडाको मासु। अब यो किन खान सजिलो छ भन्दाखेरि यसलाई केही गर्नै पर्दैन, ट्याक्क अचारमा ट्याक्क लगायो, ट्याक्क ग्रेभीमा लगायो, यसलाई खान सजिलै, ट्याक्क ट्याक्क। हेर्नुहोस् है त, कसैले चाहिँ फेरि ढेँडो चपाएर खान्छ यसरी, यसरी होइन, ट्याक्क यस्तो अनि दामी। अब अरूले चाहिँ यसमा घिउ पनि हालेर खान्छ, ढेँडोमा मिठो हुन्छ, तर मलाई यत्तिकै नै मनपर्छ। ए चटनीमा यस्तो गऱ्यो, मासु नै चाहिँदैन, तर के भने मासु खाने पनि मिठो। यो चाहिँ कलेजो। मलाई ढेँडो एकदम मनपर्छ, तर लास्टमा फेरि थोरै भात खान मन लाग्छ। मेरो फेभरेट मासु हो, मासु त सबै फेभरेटै हो। अब मोही पाउँदैन, यो मोही जस्तै हो। कस्तै दामी, सजिलो के, ट्याक्क गरे निल्यो। पहिला पहिला सानसानो हुँदाखेरि घरमा ढेँडो पकाउनु हुन्थ्यो आमाले, खानै मन लाग्थेन। अहिले ढेँडो फेभरेट। ढेँडो हेर्दा त नराम्रो कालो हुन्छ, यसको बेनिफिट्स धेरै हुन्छ। अब यो रागी फ्लोर हो कोदोको, जति चामल हुन्छ चामलले अब पेटहरू लाग्ने, पेट त अब ढेँडो खाए पनि लाग्छ लाग्ने हो, पानी खाए पनि लाग्छ, तर यसले गर्दा चाहिँ पेट पनि लाग्दैन भन्छ, तर पेट त लागेछ अलिअलि, भातै खाइन्छ। टमाटरको अचार त कस्तो दामी भएको, हल्का चेरी टमाटरको दाना दाना पनि छ। मलाई त यो टमाटरको अचारसँग घिउ अनि भात पनि दामी लाग्छ। बोसो आज खुर्सानी खाइनँ, अचार पनि पिरो छ, मासु पनि पिरो छ। ढेँडो फास्ट सकिन्छ। अब थोरै भात खानुपर्छ, भात खाएन भने फेरि के खाएन के पुगेन पुगेन जस्तो हुन्छ कि। देख्नुभयो नि कति सजिलो छ। खानुहोस्। अब थोरै भात खानु पऱ्यो। अब हो मिठो भएको। निल्नै मन नलाग्ने, चपाइरहनु मन लाग्ने, स्वादिष्ट भएर। टमाटरको अचार त त्यो नेपालमा केबल कार चढेर जान्छ नि माथि, त्यहाँनिर भन्छ नि मन्सुली चामलको फर्र परेको भात, जिम्बुली धानेको मासको दाल, टमाटरको सिलौटोमा पिनेको अचार, आफ्नै बारीमा फलेको रायोको साग भन्थ्यो। के के अब च्वाइँ माथिबाट आउनुहोस् तातो च्वाइँ घिउ भन्थ्यो, तर यही दामी। यसमा च्वाइँ घिउ पनि छैन, नहालेको रायोको साग पनि छैन, मासको दाल पनि छैन, तर नेक्स्ट लेभलै छ। टमाटरको अचार त अति दामी भएको छ। खास खाना मिठो बनाउनलाई धेरै चिज हाल्नु पर्दैन। तपाईँहरू कसैले पनि खाना बनाउने बेलामा मिहिनेत गरेर बनाउनुहोस्, ध्यान दिएर। ओ अचार त किन यति मिठो भयो होला नि, ध्यान दिएर बनाउनुहोस्। जिरा धनियाँ अब अलिअलि हाल्नु पऱ्यो, बाँकी यो म त यो गरम मसला, यो मिट मसला, सिम्पल तर जिब्रोमा झुन्डिने स्वाद। काँक्रा पनि लोकल भन्नु त मिलेन, अब मन्डीबाट लिएर आएर, तर लोकल मानेर खान्छु। त्यो फेरि मन्सुरी चामलको भात माथिबाट घिउले झानेको त्यो भन्ने ठाउँ मलाई थाहा छ। केबल कार चढ्दै जानुपर्छ, तर जुठुमुख भएर मैले जुठुमुखको नाम लिनु भन्ने क्या, आफै गेस गर्नुहोस्। कति मिठो भयो। पहिला पहिला घरमा खाना खाने बेलामा धेरै बोल्यो भने नबोलिकन खा, कति बोलेको भन्नुहुन्थ्यो। के गर्ने, चुप लगाएर खाना पनि नसकिने भिडियोमा आफ्नो तारिफ आफूले गरेछ, लाज छैन, बोल्न नि पर्यो, अब मिठो छ भन्नै पर्यो, तपाईँहरूले कसो थाहा पनि मिठोलाई मिठो भन्नु पर्यो, त्यो भएर म त बोल्छु। मिठोलाई मिठो भन्नु पर्यो, किन अघाउने होला, अघाएपछि अब खान सकिनँ, अघाए पनि खाइराख्नु जस्तो स्वाद छ। अलिकति साह्रो भयो मासु।
सिटी नलगाइकन कराईमा बनाएको। खाना एकदमै मिठो लाग्यो, मिठो छ। तपाईँहरूले मलाई हेरेर भए पनि साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, जसले गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गरिदिनु होला। तपाईँहरूलाई केही भन्नु मन छ भने कमेन्टमा अप्ठ्यारो नमानिकन भनिदिनु होला। Thank you, thanks for watching.